बाहिर पेपर आएको छ त्यो फेक भन्ने कुरा। अब यस्ता फेक डकुमेन्टहरू बन्ने गर्छन् हेर्नुहोस्। उनी जब उनी मेरो आफ्नै भतिजै पर्छन् हाम्रो,
हजुर, के त्यो वास्तवमै केपी शर्मा ओलीले कम्बोडियन टेलिकममा लगानी गरेको प्रमाण हो त? त्यसलाई प्रमाण मान्न सकिन्छ त?
म त्यसलाई प्रमाण मान्दिनँ कि त्यस्तो ठुलो एमाउन्ट हुन पनि सक्दैन। किनभने हेर्नु, जति पनि यहाँ भ्रष्टाचार हुन्छ ऊ हुन्छ नि, व्यापारी र कमिसन एजेन्टले ठुलो एमाउन्ट खाने हुन्। नेतालाई त यसो 2, 4, 5 करोड फालिदिने हुन्, किनभने त्यो नेता भनेको कस्तो हुन्छ भने गरिब परिवारमा आएको, एउटा पृष्ठभूमि कमजोर भएको मान्छे हुन्छ, उसलाई त 2-4 करोड देख्दै पनि उसलाई त ठुलो कुरा हुन्छ।
हजुर, पक्कै पनि।
नेतालाई ठुलो पैसा दिँदैन हेर्नुहोस्। व्यापारी जसले लगानी गर्छ व्यापारीले ठुलो राख्ने हो, अनि त्यसपछि कमिसन एजेन्टले राख्ने हो। नेतालाई त 2-4 करोड दिने हो। अब ओलीजीको पहिलो कार्यकाल त्यति प्रधानमन्त्री हुँदा त्यति आर्थिक विवादमा फसेनन्, उनीसँग त्यत्रो ठुलो पैसा पनि थिएन होला। अनि दोस्रो कार्यकालमा उनी धेरै विवादमा आए, यति उम्नी के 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 यो कोभिडको बेला भ्याक्सिनको कुरामा धेरै कुरा, त्यसले गर्दा ओलीजीसँग त्यत्रो ठुलो पैसा छ जस्तो काहीँ लगानी गर्ने हैसियत अहिले पनि बनाए जस्तो मलाई लाग्दैन हेर्नुहोस्।
हजुर,
अब 1-2 करोड रुपियाँ भएको भए हुनसक्थ्यो होइन, 2-4 करोड डलर भए त्यो त
भनेपछि त्यो जुन चिरकटो उनले देखाए, कसैले उपलब्ध गराए, त्यो त फेक रहेछ नि त त्यसो भए, होइन? हजुरको आशयलाई पनि उ गर्ने हो भने
कसैले दुर्गालाई थाहा नहोस् त्यो फेक, त्यो मलाई पनि यसो हेर्दा फेकै जस्तो लाग्छ। र त्यो दुर्गालाई थाहा नहुन सक्छ कि यो फेक हो भन्ने कुरा, कसैले विश्वास बनाएर दुर्गालाई प्रयोग गरेको हुनसक्छ होइन। अलिकति ओलीमा अहिले के छ भनेदेखि राजनीतिक दम्म देखियो,
ओलीमा होइन?
राजनीतिक निरङ्कुशतातिर उन्मुख भएको देखियो
दुर्गा प्रसाई अहिले पक्राउ परेर 5 दिनको म्याद थप गरिसक्यो काठमाडौँ जिल्ला अदालतले, तर पनि उनको अडान के छ भने जहाँ लगेर त्यसको फ्याक्ट चेक गरे नै हुन्छ, त्यो सत्य हो, त्यो सत्य साबित हुन्छ भनेर भनिराख्नु भएको छ भन्ने किसिमको मैले हिजो उहाँको केही अधिवक्ताहरू, उहाँको निकटका व्यक्तिहरूले बोलेको सुने कि त्यो चिरकटोको आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई विपक्षीय बनाएर, दोषी बनाएर त्यो एउटा चिरकटोको आधारमा कसैको लगानी कुनै ठाउँमा छ भनेर प्रमाणित गर्न सकिने आधार बन्छ सर?
होइन। त्यो प्रमाणित त त्यो सिर्कुटोले गर्दैन जबसम्म त्यो कम्बोडियाको टेलिकमले भन्नु पऱ्यो नि यति हाम्रो लगानी छ भनेर, कि त त्यहाँको निकाल्नु पऱ्यो कुन कुन मान्छेको कति लगानी छ।
के चाहिन्थ्यो त्यो प्रमाणित हुनको लागि चाहिँ? टेलिकमले एउटा स्टेटमेन्ट निकाल्न पर्थ्यो होला, होइन? टेलिकमका आधिकारिक हस्ताक्षर र त्यहाँ स्ट्याम्प पनि हुनु पर्यो होला फेरि।
अब अनि नेपाल गभर्मेन्टले चाहिँ माग्न सक्छ नि यो खड्ग प्रसाद ओली नाम गरेको मान्छेको त्यहाँ लगानी छ कि छैन हेर भनेर। अब यति विवाद आएपछि हेर्नुहोस्, प्रधानमन्त्रीले पनि ऊ दुर्गालाई कारवाही गर्नु छोड्न सक्नुभन्दा अब ल म माथि विवाद आयो, अहिले चाहिँ नेपाल गभर्मेन्टले चाहिँ कम्बोडिया गभर्मेन्टलाई पत्रचार गरेर यसको तथ्य तथ्य कुरा चाहिँ व्हाइट पेपर एकपल्ट जारी गर नि त। यस्ता डकुमेन्टहरू हेर्नुहोस्, उहाँले जुन दुर्गाजीले ल्याए उनलाई पनि थाहा नहुन सक्छ कि यो फेक हो भन्ने कुरा। यस्ता डकुमेन्ट कसले बनाउँछ भने तपाईँलाई ठुल्ठुला इन्टेलिजेन्स ब्युरोहरूले, खुफिया एजेन्सीले यी डकुमेन्ट बनाउने काम गर्छन्। एकदम त्यसको लागि धेरै इन्टेलिजेन्टहरूमा चाहिँ एउटा चाहिँ शाखै हुन्छ, त्यो चाहिँ जसको काम फेक डकुमेन्ट बनाउने, फेक साइन गर्ने, फेक चाहिँ एकदम पोख्त, कसैले चाहिँ डिटो यस्तो हुन्छ कि ओरिजिनलको अगाडि त्यसको अगाडि ओरिजिनल पनि फिक्का पर्छ, त्यति एकदम प्रोफेसनल पर्फेक्ट मान्छेले बनाएको हुन्छ।
हजुर हजुर,
अब खड्ग प्रसाद के अरे खड्गा प्रसाद ओली नाम गरेको मान्छेको अर्को लगानी छ कि छैन कि, अब त्यसमा चाहिँ नेपाल गभर्मेन्टले चाहिँ अब कम्बोडिया सरकारलाई यो वास्तविक के हो त्यसको चाहिँ व्हाइट पेपर जारी गरेर हामीलाई जानकारी दियो भनेर अब विवाद आएपछि जानकारी त माग्नु पऱ्यो नि त। अब दुर्गालाई मात्रै पक्रेर त भएन, दुर्गा त अब यसमा त साइबर क्राइम आकर्षण हुन्छ हुँदैन के छ त,
भएन। यति बेला साइबर क्राइम मात्र होइन नि, उहाँमाथि त 6वटा मुद्दा लागिसकेको छ। त्यसै गरी झापामा केही समय अगाडि दुर्गा प्रसाईका कार्यकर्ताहरूले मान्छेलाई गाडीभित्र राखेर आगो लगाएको कारण एकजनाको मृत्यु पनि भएको छ।
त्यो ज्ञानके त आकर्षण होला, त्यसमा के छ होइन, कानुनी त्यो होइन, त्यो कानुनी प्रक्रियाको कुरा हो, कानुनी प्रक्रिया अनुसार जान्छ जे छ।
त्यो सायद त्यो हत्याको अभियोग पनि लाग्न सक्ने सङ्केत यति बेला देखिँदैछ।
अब तर दुर्गालाई जो अहिले जो मुद्दा लागेको छ नि, कुरा चाहिँ के भने यसमा चाहिँ कानुनका विज्ञहरू के भन्छन् भने यसमा चाहिँ गाली बेइज्जत मुद्दा चाहिँ आकर्षण हुन्छ, यो साइबर क्राइम चाहिँ आकर्षण हुँदैन भन्छन् होइन।
हजुर।
अब अहिले ओलीजीको चाहिँ उनले चाहिँ प्रधानमन्त्री हुने साथ न्वारानदेखिको बल्ल लगाएर इन्डिया भिजिट गर्न खोजे, इन्डियाबाट निम्तो आएन र उता चाहिँ 2 डिसेम्बरदेखि चाहिँ फेरि चाइना जाने भए होइन, उता चाहिँ चाइना जाने भएपछि यो बिचमा एक दिन भए पनि चाहिँ इन्डिया टेकेर जान खोजिरहेका छन्, तैपनि उनलाई निम्तो आइरहेको छैन। त्यसले गर्दा ओलीजीको विरुद्ध कसैले चाहिँ कुनै सुपर पावरले चाहिँ प्रयोग गरेको हुनसक्छ होइन। यस्ता कुराहरू हुन्छन्, ठुल्ठुला देशका ठुल्ठुला हुन्छन्, कहिलेकाहीँ चाहिँ फेक एकदम भनौँ न मान्छेको चरित्र हत्या गर्ने खालका डकुमेन्ट पनि बन्छन्।
हजुर,
दुर्गाले सबभन्दा बढी टार्गेट राखेको थियो केपी शर्मा ओलीलाई पछिल्लो चुनाव
पूर्वाग्रही भएर केपी शर्मा ओलीको विरुद्ध लागेका थिए नि।
लागे एकदम उनले किन त्यो अलिकति अब हुनसक्छ हेर्नुहोस्, पहिला ऊ दुर्गाको पृष्ठभूमि एउटा साधारण घरको मान्छे होइन, अनि उनी माओवादी भए, माओवादीबाट चाहिँ प्रचण्डको नजिक पुगे, त्यसपछि एमाले भए, एमालेको केपी ओलीकै अध्यक्षतामा चाहिँ उनी केन्द्रीय सदस्य भए, केपीकै जोड बलले चाहिँ उनी केन्द्रीय सदस्य पुगेका हुन्। जब चुनावमा टिकट नपाएपछि केपीसँग टाढिँदै गए। उनले खोजेको चाहिँ झापाको 3 नम्बर होइन, महत्त्वकांक्षी र ओलीको पनि आफ्नो पारिवारिक मान्छे पनि।
भने त बडो महत्त्वाकांक्षी मान्छे रहेछ नि दुर्गा प्रसाई त्यसो भए त। हजुर। दर्शकवृन्द नमस्कार। यति बेला हामी पछिल्लो समसामयिक घटित घटनाक्रमको विषयमा कुराकानी गर्छौँ। विशेष गरी दुर्गा प्रसाईको पक्राउभन्दा पछि नेपालको परिदृश्यमा देखिराखिएको राजनीतिक हलचललाई हामी नजिकबाट निहाल्ने कोसिस गर्छौँ। कुराकानीको निम्ति बौद्धिक व्यक्तित्व परराष्ट्रविद गोपाल प्रसाई हुनुहुन्छ। प्रसाई सर, स्वागत छ यहाँलाई।
नमस्ते।
यति बेला केही महिना अगाडि मात्रै रवि लामिछानेलाई कर्यापझ्याप शैलीमा प्रहरीले पक्राउ गर्यो। यसको विरोधहरू भइरहेका छन्, विरोध प्रदर्शनहरू भइरहेका छन्। यो सँगै त्यसको केही समयपछि केही दिन अगाडि मात्रै एकदमै आफैलाई चाहिँ गरिबहरूको चाहिँ मसिह भनेर साबित गरेको, विशेष गरी उत्पीडनमा परेको, ऋणमा परेर एकदम मर्न बाध्य भएका व्यक्तिहरूको मसिह जस्तो देखिएका दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गर्यो। यो पक्राउलाई कुन अर्थमा हेर्नुहुन्छ प्रसाई सर हजुरले?
अब दुर्गा प्रसाईजीले पछिल्लो समय चाहिँ लघुवित्त, सहकारी र ब्याङ्किङबाट पीडित भएका मान्छेहरूको नितान्त आर्थिक समस्याहरूलाई उजागर गर्दै आउनुभएको थियो।
हजुर।
उहाँको मूल एजेन्डा त्यो थियो। त्यसमा पछि धर्म राजनीति पछि राजा पछि जोड्नुभयो, विशेष गरेर आर्थिक कुराहरूमा। अब अहिले आएर चाहिँ उहाँमाथि जुन मुद्दा लागेको छ त्यो एउटा कम्बोडियन टेलिकम कम्पनीमाथि प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी भनेर। अब यो जुन बाहिर पेपर आएको छ त्यो फेक भन्ने कुरा, अब यस्ता फेक डकुमेन्टहरू बन्ने गर्छन् हेर्नुहोस्। अब यो कसले बनाउँछ भनेदेखि ठुल्ठुला
होइन, यो पक्राउ गर्नुको यति बेला जनतामा दुई किसिमको भाष्य सिर्जना भयो कि प्रसाई सर। अब एक पक्षले भन्दैछ, त्यही तपाईँले भन्नुभएको थियो कम्बोडियामा केपी शर्मा ओलीको लगानीको त्यो फेक ऊ जुन चिरकटो बाहिर ल्यायो त्यसको कारण भनेर भन्दैछ। अर्कोले के भन्दैछन् भने मङ्सिरको 7 गते विशाल आन्दोलनको तयारी भइराखेको थियो, त्यो आन्दोलनलाई निस्तेज पार्नको निम्ति चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गरियो भन्ने जमात पनि ठुलै देखियो।
होइन, यो दुइटै कुराहरू जस्तो हो।
यो वास्तविक कुरा चाहिँ के हो?
अब ओली र उनको चाहिँ कन्भर्सेसन पहिलेदेखिको हो, द्वन्द्व थियो, छँदै थियो।
द्वन्द्व थियो।
अब यस्ता डकुमेन्टहरू हेर्नुहोस्, उहाँले जुन दुर्गाजीले ल्याए उनलाई पनि थाहा नहुन सक्छ कि यो फेक हो भन्ने कुरा। यस्ता डकुमेन्ट कसले बनाउँछ भने तपाईँलाई ठुल्ठुला इन्टेलिजेन्स ब्युरोहरूले, खुफिया एजेन्सीले यी डकुमेन्ट बनाउने काम गर्छन्। एकदम त्यसको लागि धेरै इन्टेलिजेन्टहरूमा चाहिँ एउटा चाहिँ शाखै हुन्छ, त्यो चाहिँ जसको काम फेक डकुमेन्ट बनाउने, फेक साइन गर्ने, फेक चाहिँ एकदम पोख्त, कसैले चाहिँ डिटो यस्तो हुन्छ कि ओरिजिनलको अगाडि त्यसको अगाडि ओरिजिनल पनि फिक्का पर्छ, त्यति एकदम प्रोफेसनल पर्फेक्ट मान्छेले बनाएको हुन्छ।
हजुर हजुर।
अब खड्गप्रसाद के अरे खड्गा प्रसाद ओली नाम गरेको मान्छेको अर्को लगानी छ कि छैन कि, अब त्यसमा चाहिँ नेपाल गभर्मेन्टले चाहिँ अब कम्बोडिया सरकारलाई यो वास्तविक के हो त्यसको चाहिँ व्हाइट पेपर जारी गरेर हामीलाई जानकारी दियो भनेर अब विवाद आएपछि जानकारी त माग्नु पऱ्यो नि त। अब दुर्गालाई मात्रै पक्रेर त भएन, दुर्गा त अब यसमा त साइबर क्राइम आकर्षण हुन्छ हुँदैन के छ तर
भएन। यति बेला साइबर क्राइम मात्र होइन नि, उहाँमाथि त 6वटा मुद्दा लागिसकेको छ। त्यसै गरी झापामा केही समय अगाडि दुर्गा प्रसाईका कार्यकर्ताहरूले मान्छेलाई गाडीभित्र राखेर आगो लगाएको कारण एकजनाको मृत्यु पनि भएको छ।
त्यो ज्यानके त आकर्षण होला, त्यसमा के छ होइन, कानुनी त्यो होइन, त्यो कानुनी प्रक्रियाको कुरा हो, कानुनी प्रक्रिया अनुसार जान्छ जे छ।
त्यो सायद त्यो हत्याको अभियोग पनि लाग्न सक्ने सङ्केत यति बेला देखिँदैछ।
अब तर दुर्गालाई जो अहिले जो मुद्दा लागेको छ नि, कुरा चाहिँ के भने यसमा चाहिँ कानुनका विज्ञहरू के भन्छन् भने यसमा चाहिँ गाली बेइज्जत मुद्दा चाहिँ आकर्षण हुन्छ, यो साइबर क्राइम चाहिँ आकर्षण हुँदैन भन्छन् होइन।
हजुर हजुर।
यो त कानुनविदहरूले जान्ने कुरा हो के हो भनेर। तर अलिकति ओलीमा अहिले के छ भनेदेखि राजनीतिक दम्म देखियो,
ओलीमा होइन?
राजनीतिक निरङ्कुशतातिर उन्मुख भएको देखियो। हुन त यो के अरे अब लेफ्ट विङबाट आएका मान्छे
अहिलेसम्मको अब अवस्थालाई हेर्ने हो भने दुर्गा प्रसाईलाई अपराधिक लाभ जो चाहिँ यति बेला त दुर्गा प्रसाईको ऊ त भारतको दुर्गा के भन्छ सलमान खानलाई गोली हान्ने बिश्नोईसँग नाम जोडियो, उनीसँग कारोबार गर्छ भन्ने देखियो भन्ने कुरा आइरहेको छ।
बिश्नोई होइन, अब
अपराधिक लाभको मुद्दा दर्ता भयो, सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ, साइबर अपराध दर्ता भएको छ, सङ्गठित अपराधको मुद्दा दर्ता भएको छ, सरकारी कागजात कृत्यको मुद्दा दर्ता भएको छ र ब्याङ्किङ कसरमा पनि मुद्दा दर्ता भएको छ।
होइन मुद्दा दर्ता गरेर मात्रै भएन, प्रमाण
6वटा मुद्दा दर्ता भइसक्यो हेर्नुहोस् त।
होइन, मुद्दा दर्ता मात्रै गरेर हुँदैन, त्यो त अदालतले प्रमाणित गर्नुपर्छ।
अब
के अरे अब कुनै चाहिँ आपराधिक ग्रुपसँग कनेक्सन छ भनेर मात्रै भएन, त्यो कनेक्सन प्रमाणित हुनु पर्यो।
4वटा मुद्दा त पहिल्यै दर्ता भइसकेको रहेछ त।
अनि चारवटा मुद्दा
बिश्नोईका केटाहरूले फोन गरेर दुर्गा प्रसाईलाई पैसा दिने भए नत्र भने तँलाई आएर गोली हान्छु भनेर त भनेर छ त नि।
होइन, त्यो त अब ती मान्छेको कनेक्सन दुर्गासँग छ कि दुर्गाले लगाएको हो कि होइन कि ती चाहिँ आफै दुर्गाको नाममा छन् कि, त्यो त भोलि अदालतले के अरे प्रमाणित गर्ने कुरा हो नि। कसैलाई आरोप लाग्ने बित्तिकै त आरोप प्रमाणित हुँदैन नि। हिजो त्यो कुरा सुनिएको थिएन बिश्नोईको मान्छे भन्ने, भोलि चाहिँ दुर्गालाई दाउदको मान्छे भन्लान्, भोलि अर्कोको भन्लान् भनेर मात्रै हुँदैन त, प्रमाणित चाहियो, त्यो त तथ्यको आधारमा प्रमाणित हुने हो नि त होइन।
हजुर। हजुर।
भन्नु त जहाँसम्म मलाई लाग्छ हेर्नुहोस्, म दुर्गाको ब्याङ्किङबारे अरूबारे केही कुरा कमेन्ट गर्न चाहन्न, तर बिश्नोईसँगको सम्बन्ध भए जस्तो लाग्दैन। बिश्नोईसँगको सम्बन्ध भएको भए त्यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले पनि चाहिँ एकदम त्यसलाई चाहिँ हिट लिस्टमा राखेर एकदम त्यसको गम्भीर अनुसन्धान गर्थ्यो। र त्यो इन्फर्मेसन कसरी आयो नेपाल पुलिससँग? अहिले पनि के देखिन्छ भने नेपाल पुलिससँग त्यो अन्तर्राष्ट्रिय आतङ्कवादीहरूका जति पनि इन्फर्मेसन आउँछ नि, त्यो कुनै सेकेन्ड ह्यान्ड इन्फर्मेसन आउँछ।
हजुर।
नेपाल पुलिसको आफ्नो फर्स्ट ह्यान्ड इन्फर्मेसन बाहिरको हुँदैन। कुनै जुन देशले अब इन्डियामा पनि दुनियाँभरका आपराधिक समूहहरू छन्, आतङ्कवादी समूह छन् दाउददेखि, त्यसको पनि इन्फर्मेसन इन्डियनहरूले नै दिने हो नेपाललाई।
हजुर।
नेपाल पुलिसको आफ्नो एप्रोचबाट, नेपाल इन्टेलिजेन्सको आफ्नो एप्रोचबाट आउने होइन। उनीहरूले दिएको इन्फर्मेसनमा नेपालले त्यसलाई केलाउने ओर्ने, त्यसको अनुसन्धान आयोग अगाडि बढाउने, उनीहरूलाई सहयोगीको भूमिका निर्वाह गर्ने मात्रै हो नेपाल। त्यसले गर्दा यो इन्फर्मेसनको स्रोत के हो त? नेपाल पुलिस त पक्कै होइन भने इन्डियनहरूले भन्यो कि अरूले भन्यो कि इन्टरपोलले भन्यो कि, यो आफैमा एउटा चाहिँ विवादास्पद छ। र चाहिँ यो चाहिँ दुर्गालाई बदनाम गर्ने भनेको यो बिश्नोईसँग जोडेको, यसमा कुनै कोपलकल अब अहिले आरोप प्रमाणित नभइजाल्छ, म आरोप लागेको छ, यो आरोपमा तथ्य
हजुर। यो भनेपछि कपोकल्पित आरोप हो। तर केही उद्योगपतिहरूलाई हामी चाहिँ बिश्नोई ग्याङका मान्छेहरू हौँ, उनले चाहिँ हिन्दू धर्मको संरक्षण गर्न खोजिराखेका छन्, तेरो उद्योगबाट यति करोड रुपियाँ चाहिँ दुर्गा प्रसाईको अभियानलाई सहयोग गर भन्न मान्छे धम्क्याएको त फेरि यो सत्य कुरा हो भनेर प्रहरीमा उजुरी परेको छ, सिआइबीमा उजुरी परेको छ।
होइन। होइन भने अब होइन त्यो दुर्गाकै मान्छे ती भन्ने कुरा के हुन्, ती बिश्नोई ग्रुपकै मान्छे भन्ने कुरा के हुन्? अब बिश्नोई ग्रुपको नेपालमा नेटवर्किङ छ कि छैन होइन, उनीहरूको चाहिँ कतिको उनीहरूको ज्ञानको के छ? अब अरूहरूको त थिए पहिला पनि होइन, जस्तो के अरे दाउदको थियो, अरू चाहिँ के अरे अर्को छोटा राजनको थियो होइन, हाजी मस्तानाका थिए, तीहरू थिए। अब यसको चाहिँ ग्रुपको अहिलेसम्म भएको नेपालमा उनीहरूको चाहिँ के अरे नेटवर्क भएको मैले मेरो नोटिसमा छैन, यसका एक्सपर्टहरूले जान्लान् नेपाल पुलिससँग के छ इन्फर्मेसन उनले जान्ने कुरा भयो। तर यो चाहिँ अहिले
भनेपछि अहिलेसम्मको प्रारम्भिक रूपमा तपाईँहरू जस्ता परराष्ट्रविदहरूले हेर्दै गर्दा बिश्नोईको नेटवर्क प्रत्यक्ष रूपमा नेपालमा देखिएको छैन अहिलेसम्म, होइन?
देखिएको छैन अहिलेसम्म। अरू अरू ग्रुपको छ, किन त भर्खरै राइजिङ गरेको ग्रुप हो, त्यसको धेरै त्यति लामो इतिहास नभएको हुनाले उसले इन्डियामा त भर्खर पुरै बनाइसकेको छैन भनेदेखि अब विदेशमा बनाउनु त पहिला आफ्नो स्वदेशमा स्थापित भएपछि अन्त बनाउने हो।
हजुर।
र नेपालमा मलाई चाहिँ त्यसको चाहिँ कुनै मैले थाहा जानकारीमा छैन कि नेपालमा यस्तो स्थापित भएको समूह होइन, त्यो त्यसले गर्दा दुर्गा प्रसाईसँग कनेक्सन भयो जस्तो लाग्दैन। अब अनुसन्धानमा जब सरकारले मुद्दा गए चाहिँ अनुसन्धानको प्रक्रियामा छ, अनुसन्धानले बताउला नि त।
हजुर।
अब अहिले नै त्यसबारे धेरै कमेन्ट गर्नु अलि हतार हुन्छ कि अलिकति न्यायलाई।
जस्तो कि सर, दुर्गा प्रसाईलाई पक्राउ गर्नुको खास उद्देश्य के त? जनतामा त विभिन्न किसिमका धारणाहरू रहे, कतिले त यति बेला सरकार विरुद्ध नै आवाज उठाइराखेका छन्, सरकार तानाशाह भयो, पूर्वाग्रही ढङ्गबाट चाहिँ केपी शर्मा ओलीले दुर्गा प्रसाईलाई पक्राउ गर्यो भनेर आरोपहरू लगाइराखेका छन्।
अब यसो हो,
यसको खास कारण के त? त्यो चिरकटो देखाएकै कारण उनीलाई पक्राउ गरिएको हो?
अब हेर्नु, अब त्यति होइन, अहिले विगत केही वर्षदेखि दुर्गाले सबभन्दा बढी टार्गेट राखेको थियो केपी शर्मा ओलीलाई। पछिल्लो चुनाव
पूर्वाग्रही भएर केपी शर्मा ओलीको विरुद्ध लागेका थिए नि।
लागे एकदम उनले किन त्यो अलिकति अब हुनसक्छ। हेर्नुहोस्, पहिला ऊ दुर्गाको पृष्ठभूमि एउटा साधारण घरको मान्छे होइन, अनि उनी माओवादी भए, माओवादीबाट चाहिँ प्रचण्डको नजिक पुगे, त्यसपछि एमाले भए, एमालेको केपी ओलीकै अध्यक्षतामा चाहिँ उनी केन्द्रीय सदस्य भए, केपीकै जोड बलले चाहिँ उनी केन्द्रीय सदस्य पुगेका हुन्। जब चुनावमा टिकट नपाएपछि केपीसँग टाढिँदै गए, उनले खोजेको चाहिँ झापाको 3 नम्बर होइन, महत्त्वकांक्षी र ओलीको पनि आफ्नो पारिवारिक मान्छे पनि, अनि ओलीको त उनको चाहिँ एउटा टकराव भएपछि ओली विरुद्ध उनले चाहिँ अभिव्यक्ति दिन थाले र ओलीले चाहिँ अलिकति अब हुनसक्छ ऊ त एउटा व्यापारी, उनको मेडिकल कलेजमा ओलीको पनि अप्रत्यक्ष रूपमा कुनै लगानी थियो कि होइन, त्यो लगानीको मलाई लाग्छ ओली र उनको बिच एउटा जो हर हिसाब केही कुरा त्यहाँ मिलेको छैन, केही चाहिँ यो समझदारी टुटेको छ, त्यस कारणले उनीहरूको दुई बिचको चाहिँ यो तिक्तता धेरै बढेर गयो।
भने त बडो महत्त्वाकांक्षी मान्छे रहेछ नि दुर्गा प्रसाई त्यसो भए त। हजुर। यो त शङ्काको कुरा रह्यो नि सर।
शङ्काको कुरा हो, यस्ता कुराको आधिकारिक प्रमाण त केही पनि हुँदैन नि त, त्यो त ओलीले जानुन् या दुर्गाले जानुन् होइन, हामीले जान्ने कुरा त भयो नि त, अनुमानको कुरा।
हजुर।
र अलिकति यसमा पूर्वाग्रहै देखिन्छ उनले, किन ओलीको विरुद्ध सबैभन्दा बढी एकदम कठोर रूपले एकदम चाहिँ भनौँ न एकदम ऊ भएर कठोरबाट आक्रामक रूपमा चाहिँ बोल्ने र अलिकति गैर राजनीतिक भाषा चाहिँ दुर्गाले प्रयोग गरेकै हो हेर्नुहोस् ओली विरुद्ध।
आक्रामक ढङ्गबाट पूर्वाग्रही भएर लागेको लागै छन्। जस्तो कि उनले जुन चिरकटो देखाए नि, एउटा कागजको खोस्टो देखाए नि, अथवा त्यो एउटा सानो फोटो जस्तो केही देखाए जहाँ चाहिँ खड्ग प्रसाद ओली होइन 21 करोड डलर भनेर लेखिएको थियो, त्यहाँ एउटा टेलिकमको नाम लेखिएको थियो, के त्यो वास्तवमै केपी शर्मा ओलीले कम्बोडियन टेलिकममा लगानी गरेको प्रमाण हो त? त्यसलाई प्रमाण मान्न सकिन्छ त?
त्यो म त्यसलाई प्रमाण मान्दिनँ, किन त्यत्रो ठुलो एमाउन्ट हुन पनि सक्दैन। किनभने हेर्नु, जति पनि यहाँ भ्रष्टाचार हुन्छ ऊ हुन्छ नि, व्यापारी र कमिसन एजेन्टले ठुलो एमाउन्ट खाने हुन्। नेतालाई त यसो 2-4-5 करोड फालिदिने हुन्, किनभने त्यो नेता भनेको कस्तो हुन्छ भने गरिब परिवारबाट आएको, एउटा पृष्ठभूमि कमजोर भएको मान्छे हुन्छ, उसलाई त 2-4 करोड देख्दै पनि उसलाई त ठुलो कुरा हुन्छ।
हजुर, पक्कै पनि।
नेतालाई ठुलो पैसा दिँदैन हेर्नुहोस्, व्यापारी जसले लगानी गर्छ व्यापारीले ठुलो राख्ने हो, अनि त्यसपछि कमिसन एजेन्टले राख्ने हो। नेतालाई त 2-4 करोड दिने हो। अब ओलीजीको पहिलो कार्यकाल त्यति प्रधानमन्त्री हुँदा त्यति आर्थिक विवादमा फसेनन्, उनीसँग त्यत्रो ठुलो पैसा पनि थिएन होला। अनि दोस्रो कार्यकालमा उनी धेरै विवादमा आए, यति उम्नी के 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 यो कोभिडको बेला भ्याक्सिनको कुरामा धेरै कुरा, त्यसले गर्दा ओलीजीसँग त्यत्रो ठुलो पैसा छ जस्तो काहीँ लगानी गर्ने हैसियत अहिले पनि बनाए जस्तो मलाई लाग्दैन हेर्नुहोस्।
हजुर,
अब 1-2 करोड रुपियाँ भएको भए हुनसक्थ्यो होइन, 2-4 करोड डलर भए। त्यो त
भनेपछि त्यो जुन चिरकटो उनले देखाए, कसैले उपलब्ध गराए, त्यो त फेक रहेछ नि त त्यसो भए, होइन? हजुरको आशयलाई पनि उ गर्ने हो भने
कसैले दुर्गालाई थाहा त्यो फेक हो, त्यो मलाई पनि यसो हेर्दा फेकै जस्तो लाग्छ र त्यो दुर्गालाई थाहा नहुन सक्छ कि यो फेक हो भन्ने कुरा, कसैले विश्वास बनाएर दुर्गालाई प्रयोग गरेको हुनसक्छ होइन।
अनि कसले किन प्रयोग गर्ने भने फेरि त्यसको फ्याक्ट के हो भेरिफाई गर्नुपर्ने।
होइन अब हेर्नुहोस्, अब
दुर्गा प्रसाई पनि त कमजोर रहेछ नि त त्यो पक्षमा त,
होइन दुर्गा प्रसाईको त यसमा कमजोरी देखियो, किनभने यस्ता कुरामा एउटा विश्वसनीय आधार नभइकन कसैले केही भनेको भरमा एउटा देशको कार्यकारी प्रमुखलाई राजनीतिक परिस्थिति के अरे विपक्षी हो भन्दैमा आरोप अनगल आरोप त लाउनु हुँदैन नि होइन।
हुँदैन।
अहिले त एउटा उनीहरू स्थापित व्यक्तित्व भयो दुर्गा प्रसाई आजका दिनमा कसैले माने पनि एउटा स्थापित व्यक्तित्व हो, पब्लिक फिगर भइसक्यो, पब्लिक पर्सनालिटी हो,
पब्लिक फिगर भइसक्नुभयो उहाँ, जनताले उहाँलाई चिनेका छन्, हेरेका छन्, विश्वास गर्छन्।
पब्लिक पर्सनालिटी हो, फिगर हो।
एउटा राष्ट्र प्रमुखको विरुद्धमा त्यो किसिमको चिरकटो देखाएर चाहिँ अपुष्ट कुरालाई
त्यसले गर्दाखेरि उनले त्यो गर्नुहुन्थेन। अब त्यो बनाउने कुरा भनेको कस्तो भने यसमा सुपर पावरहरूको खेल हुनसक्छ हेर्नुहोस्। अब अहिले ओलीजीको चाहिँ उनले चाहिँ प्रधानमन्त्री हुने साथ न्वारानदेखिको बल्ल लगाएर इन्डिया भिजिट गर्न खोजे, इन्डियाबाट निम्तो आएन र उता चाहिँ 2 डिसेम्बरदेखि चाहिँ फेरि चाइना जाने भए होइन। उता चाहिँ चाइना जाने भएपछि यो बिचमा एक दिन भए पनि चाहिँ इन्डिया टेकेर जान खोजिरहेका छन्, तैपनि उनलाई निम्तो आइरहेको छैन। त्यसले गर्दा ओलीजीको विरुद्ध कसैले चाहिँ कुनै सुपर पावरले ती प्रयोग गरेको हुनसक्छ होइन। यस्ता कुराहरू हुन्छन्, ठुल्ठुला देशका ठुल्ठुला हुन्छन्, कहिलेकाहीँ चाहिँ फेक एकदम एकदम भनौँ न मान्छेको चरित्र हत्या गर्ने खालका डकुमेन्ट पनि बन्छन्।
हजुर।
अहिले त यो कम्प्युटर साइन्सको युग छ, पहिला पनि हुन्थे।
हजुर।
यो आम मान्छेको हातको कुरा होइन, यो चाहिँ गर्ने चाहिँ अलिकति एक्सपर्ट, त्यसका चाहिँ धेरै विज्ञ मान्छेहरूले गर्छन्। यस्ता खेलहरू हुन्छन् संसारमा, हुने हो, नो यहाँ मात्रै होइन, हुन्छन् होइन।
ए भनेपछि उनलाई केपी शर्मा ओलीको बदनाम गराउन र दुर्गा प्रसाईलाई सकाउनको निम्ति कुनै तेस्रो पक्षले दुवैको विरुद्धमा भूमिका खेलेको हुन सक्ने देखियो यसमा।
हुनसक्छ। दुर्गा प्रसाईलाई त अब के सोधिदिनु सिदिनु, उनी त एउटा व्यावसायिक मान्छे हुन् होइन। अब उनी त अहिलेको पार्टीको अध्यक्ष पनि हुन्, कुनै ऊ पनि हुन्, कुनै सार्वजनिक पद धारण पनि गरेको छैन त्यही एमालेको केन्द्रीय सदस्य बाहेक। तर ओलीजीलाई त्यसले ड्यामेज पर्छ, ओलीजीलाई विवाद त आयो नि। अब कम्बोडियामा अर्को मान्छे खड्गा प्रसाद ओली नाम गरेको अर्को मान्छेको पनि लगानी हुनसक्छ, किन धेरै मान्छेहरूको जस्तो तपाईँलाई सतीश लाल आचार्य, राजबहादुर सिंह, धेरै मान्छेको त कम्बोडियामा लगानी भएको कुरा त पहिला पनि मिडियाहरूमा आएकै हो होइन।
आएकै हुन्।
त्यसले गर्दा कुनै नेपालीको अब धेरै नेपालीको विदेशमा लगानी हुन्छ होला, पहिला सिङ्गापुर, हङकङमा हुन्थ्यो, अहिले दुबई
होइन, कति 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 अधिवक्ताहरूले जो चाहिँ दुर्गा प्रसाईको निकट हुनुहुन्छ उहाँहरूको चाहिँ के तर्क छ भने दुर्गा प्रसाई अहिले पक्राउ परेर 5 दिनको म्याद थप गरिसक्यो काठमाडौँ जिल्ला अदालतले, तर पनि उनको अडान के छ भने जहाँ लगेर त्यसको फ्याक्ट चेक गरे नै हुन्छ, त्यो सत्य हो, त्यो सत्य साबित हुन्छ भनेर भनिराख्नु भएको छ भन्ने किसिमको मैले हिजो उहाँको केही अधिवक्ताहरू, उहाँको निकटका व्यक्तिहरूले बोलेको सुने कि त्यो चिरकटोको आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई विपक्षीय बनाएर, दोषी बनाएर त्यो एउटा चिरकटोको आधारमा कसैको लगानी कुनै ठाउँमा छ भनेर प्रमाणित गर्न सकिने आधार बन्छ सर?
होइन। त्यो प्रमाणित त त्यो सिर्कोटोले गर्दैन जबसम्म त्यो कम्बोडियाको टेलिकमले भन्नु पऱ्यो नि यति हाम्रो लगानी छ भनेर, कि त त्यहाँको निकाल्नु पऱ्यो कुन कुन मान्छेको कति लगानी छ।
के चाहिन्थ्यो त्यो प्रमाणित हुनको लागि चाहिँ? टेलिकमले एउटा स्टेटमेन्ट निकाल्नु पर्थ्यो होला, होइन? टेलिकमको आधिकारिक हस्ताक्षर र त्यहाँ स्ट्याम्प पनि हुनु पर्यो होला फेरि।
अब अनि नेपाल गभर्मेन्टले चाहिँ माग्न सक्छ नि यो खड्ग प्रसाद ओली नाम गरेको मान्छेको त्यहाँ लगानी छ कि छैन हेर भनेर। अब यति विवाद आएपछि हेर्नुहोस्, प्रधानमन्त्रीले पनि ऊ दुर्गालाई कारवाही गर्नु थोर्न सक्नुभन्दा अब ल म माथि विवाद आयो, अहिले चाहिँ नेपाल गभर्मेन्टले चाहिँ कम्बोडिया गभर्मेन्टलाई पत्रचार गरेर यसको तथ्य त्यस्तो कुरा चाहिँ व्हाइट पेपर एकपल्ट जारी गर नि त, हामीलाई नोटिसमा देऊ न
अनि केपी शर्मा ओलीले त केही समय अगाडि नै ल कसैले प्रमाणित गर्न सक्छ भने म त्यसमा कति थपेर दिन्छु भनेर पनि त उहाँले ओपन च्यालेन्जै गर्नुभएको छ त।
होइन। ओपन च्यालेन्ज गर्नुभयो, तर त्यहाँको टेलिकमले भन्नु पऱ्यो नि त कम्बोडियाको, अरूले भने त भएन नि होइन।
हजुर, भएन।
जब एउटा किनभने हेर्नुहोस्, राजनीतिक मान्छेलाई उहाँ कार्यकारी प्रमुख हुन्छ, एउटा विवादको घेरामा आएपछि विवादको निरूपण हुनुपर्छ। किन कोही मान्छे माथि क्वेसन उठ्नु पनि एउटा राजनीतिको लागि चाहिँ नैतिकतामा क्वेसन त उठ्यो नि होइन।
हजुर।
त्यो नैतिकतामा क्वेसन उठ्न पनि ओलीजीले चाहिँ आफूलाई चाहिँ सफाइ दिन पनि नेपाल गभर्मेन्टले चाहिँ अब कम्बोडिया गभर्मेन्टसँग पत्रचार गरेर वास्तविकता के हो ऊ गर भनेर भन्दा सधैँको लागि त्यो विषय इन्डिङ हुन्थ्यो नि होइन। भोलि पनि अनि अरू आरोप पनि दुर्गाले लगाएको अरू आरोप पनि सबै असत्य साबित हुन्थे।
पक्कै पनि, पक्कै पनि।
यो गर्नु चाहिँ बुद्धिमानी, ज्यादा नैतिकता र ज्यादै चाहिँ एउटा संसदीय राजनीति भनेको त मूल्य मान्यतामा चल्ने हो नि।
हजुर।
त्यसले संसदीय परिपाटीलाई पनि मजबुत बनाउँथ्यो कि कोही माथि क्वेसन उठेपछि दायित्व बोध गर्नुपर्छ है, उत्तरदायित्व बोध गर्नुपर्छ, जवाबदेहिता हुनुपर्छ भने। किनभने डेमोक्रेसी भनेको त जवाबदेहिता पनि हो नि त।
हजुर।
जवाबदेहिता नभने त प्रजातन्त्रको के अर्थ भयो होइन। नेतामा जवाबदेहिता हुनु पर्यो। अब जवाबदेहिता विहीन भयो भने त त्यो निरङ्कुशता भइहाल्यो नि। त्यसले गर्दा जवाबदेहिताको लागि पनि कम्बोडिया सरकारसँग पत्रचार गरेर चाहिँ यसको वास्तविकता कुरा ल्याऊ, मेरो छ भने उ गर भनेर
भनेपछि अब केपी शर्मा ओलीलाई त्यो नैतिक किसिमको दबाब चाहिँ पर्यो होइन त। उनले अब आफ्नो लगानी होइन भनेर कम्बोडियन सरकारसँग र कम्बोडियाको जुन आरोप लागेको टेलिकम छ त्यसबाट आफू क्लिन छु भनेर प्रमाणित गराउन उनले सक्न पर्यो।
नैतिक दबाब पर्यो, तर प्रमाणित गर्नु पर्यो। अब हुन त यो देशमा जवाबदेहिता नैतिकता कसोसँग छ र सायद ओलीले त्यो गर्छन् त मलाई लाग्दैन उहाँले होइन।
हजुर।
गरे चाहिँ उहाँको लागि पनि, उहाँको व्यक्तित्व उसको लागि पनि भविष्यमा पनि एउटा नजिर बस्थ्यो, राम्रो हुन्थ्यो होइन। यसले चाहिँ संसदीय परिपाटीलाई चाहिँ अझ उज्यालो बाटोतिर लैजान्थ्यो, अझ त्यसले राम्रो गर्थ्यो। त्यो गर्दा चाहिँ राम्रो हो, किनभने जवाबदेहिताको एउटा बोध हुन्थ्यो नि राजनीतिज्ञहरूमा।
हजुर हजुर। जस्तो कि प्रसाई सर, दुर्गा प्रसाईले उनी धर्म संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक, सिधा भन्ने हो भने अध्यक्ष, अब त्यो किसिमको भिजन बोकेर हिँडेको एउटा सूत्रधार व्यक्तिले के चिजलाई प्रमाण मान्ने र के चिजलाई प्रमाण नमान्ने भन्ने साधारण ज्ञान पनि रहेनछ उहाँमा भन्ने प्रश्न उठेन उहाँमाथि अब?
होइन, उहाँ जुन
कि उहाँलाई मैले जे देखाए पनि जनताले विश्वास गरिहाल्छन्, प्रधानमन्त्रीको बदनाम गरिदिउँ भन्ने लागेको हो?
एउटा मिसनमा हिँडेको मान्छेले व्यक्तिलाई टार्गेट राखेर हिँड्नु हुँदैन होइन। यसको मतलब ओलीको विरोधै गर्न पाइँदैन भन्ने होइन। डेमोक्रेसीमा सबैको विरोध गर्न पाइन्छ, स्वच्छ आलोचना गर्न पाइन्छ। अब उहाँले दुर्गाजीले चाहिँ के अरे कतिपय अवस्थामा भाषा शैली हेर्दा अलिकति त्यो जो उहाँको एउटा हाइट छ, यस्ता शब्दहरू अलिकति अवाञ्छनीय शब्दहरू, अलिकति अमर्यादित शब्दहरू, त्यही त अमर्यादित शब्दहरू नबोल्दाखेरि चाहिँ उहाँको लागि हितमा हुन्थ्यो।
अश्लील शब्दै बोल्नुहुन्छ सर उहाँले त स्पष्ट रूपले। जुन त्यो चिटकरो देखाउने कार्यक्रममा पनि त पटक पटक अश्लील शब्दहरू बोल्नु भएको छ।
र म उहाँलाई अझ पनि आग्रह गर्छु कि तपाईँ जस्तो मान्छेले अमर्यादित शब्द, के अरे गैर राजनीतिक शब्द प्रयोग गर्नुहुन्न। संसदीय शब्द, राजनीतिक शब्दहरू प्रयोग गरेर पनि आरोप लाउन सकिन्छ। कुनै मान्छेलाई भन्नु छ भने राजनीतिक शब्दहरू प्रयोग गरेर मर्यादित भाषामा पनि विरोध गर्न सकिन्छ।
हजुर,
अमर्यादित त्यसले त दुर्गाकै हाइट घट्छ नि। अमर्यादित भाषा बोल्दा त दुर्गाको पनि हाइट घट्छ नि, ओलीको मात्रै होइन।
घट्छ।